जय नेपाल, शुभ प्रभात, शुभ बिहानी सबैलाई। सेवारो झोरले है झोरले। फेरि टिकानिधि अधिकारी हजुरहरूको माझमा साना दुई चार कुरा लिएर आउँदैछु। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, आगामी आउँदो भिडियोको लागि घन्टी दबाउनुहोस्, त्यही विनम्र अनुरोध गर्दछु। हात जोडेर फेरि दुई चार शब्द देशको नाममा जय नेपाल सुरु गरौँ। रोइरहेकी छिन् ती नेपाल आमा, आमा कस्तो स्थिति भयो मेरो भनेर रोइरहेका छन् ती पाखा पखेरा कुन जुनीको दोष भयो भनेर। सायद मरेर जाने पृथ्वीनारायण शाहले पनि यो सोचे होलान् कि व्यर्थै नेपालको एकीकरण गरेछु, बरु टुक्रा टुक्रा राज्य नै छोडिदिए भए हुन्थ्यो रहेछ, व्यर्थै नेपालको सिमाना कोरेछु। यस्ता कैयौँ कैयौँ प्रकारका दुःख वेदनाहरू सहे हाम्रा पुर्खाहरूले रगतका खोलो र रगतको नदीमा तरेर देशको संरक्षण गरे। कहिले नालापानी बुझाए, कहिले महाकाली बुझाए, कहिले चुस्ता बुझाए, बुझाउँदैछन्। अहिलेसम्म बुझाउने स्थिति बन्द भएको छैन। बुझाउन उनीहरूको काम र कर्तव्यले दिँदो रहेछ, बुझाउन उनीहरूको नैतिकता रहेछ, बुझाउन उनीहरूको सबै थोक रहेछ, बुझाउनु नै उनीहरूको सबैभन्दा ठुलो रहेछ। स्वाभिमान भन्ने त कुन गोल्टा पोल्ट्यामा पऱ्यो, इमान भन्ने त जमानको कुरै नगरौँ। जहाँ इमान नै छैन त्यस्ता इमान नभएका मान्छेहरू राष्ट्रको सर्वोच्च पदमा न्यायाधीश छन्। कसैले भन्छन् त्यो देशलाई नेपालीबाट वञ्चित हुनुपर्छ, कसैले भन्छन् यो देशलाई टुक्रा टुक्रा पारेर बेचिनुपर्छ। सङ्घीयताको कुरा गर्नुहुन्छ हजुरहरू, सङ्घीयताले के न्याप्छ? गरिबीमाथि त्यसैमाथि भ्रष्टाचार र सामन्तवाद र शोषकको परिणाम मात्र हुन्छ। धनी धनी हुँदै गएको छ र गरिब झन् मुन्तिर मुन्तिर जाँदै गइरहेको छ। कर सीमाको परियोजन कति गर्ने, करमा कति जनतालाई डुबाउने, करको पनि एउटा विधि र विधान हुन्छ। अहिलेको सरकार हेरौँ भने करलाई त मन परी लागू गर्ने ठेगान हुन्छ। कति दुखी होला मन ती आमाको जब छोरो विदेशबाट बाकसमा फर्किँदाखेरि, कति रोयो होला त्यो मन त्यो आमाको त्यो छोराको त्यो गति देख्दाखेरि। सरकार मौन हुन्छ, शान्त हुन्छ, मात्र आफ्नो दुनो सोझ्याउँछ। जनता त्यही हो, आज रिप भन्छन् भोलि के भन्छन्। आफ्नो देशका स्वधर्म स्वसंस्कृति सब नासेर देशलाई परदेश बनाएर आफ्नो पहिचान मेटेर पहिचान खोज्ने जनताहरूबाट यो अपेक्षा राख्नु पनि त गलत हो। राष्ट्रमा राष्ट्र निर्मातालाई नै जहाँ हत्यारा र दोषी भनिन्छ त्यस्तो राष्ट्रमा बस्नु पनि त कायरता हो। के भन्छौ आफैलाई नेपाली? एकचोटि चन्द्र सूर्य ध्वजको अगाडि शिर झुकाएर त, शिर ठाडो गरेर त भन्न सक कि म नेपाल हुँ भनेर। सामर्थ्य त कसैमा पनि छैन। उनीहरूको सोचलाई राजनीतिकवादले, दलीयवादले जसरी घृणित बनाएको छ त्यो सोचबाट पर भौ। राजनीति कसैको पेवा पनि होइन। राजनीति गर्ने त्यो व्यक्तिलाई अधिकार छ जसको स्वच्छ छवि भएको होस्। तर नेपालको राजनीतिमा एउटा यस्तो व्यक्ति देखाउनुहोस् जसको छवि स्वच्छ भएको होस्। न कसैको स्वच्छ छवि छ, किन कुहिएको आलुलाई सपार्न खोज्नुहुन्छ? त्यो कुहिएको आलुलाई त फ्याँकेर टिपेर फालिदिनुपर्छ, होइन भने अरू सद्य आलु पनि बिग्रिन्छ। कसैले भन्छन् 5 वर्ष शासन दिनुहोस् एमालेलाई, एमाले केही गरेर देखाउँछ। गरेर देखाउँछ भन्नु भनेको बेकुफी मात्र हो। किनकि हिजो 9-9 महिना शासन सत्तामा भएको बेला पनि बजेट छुट्टिएको थियो। काम गर्ने बजेटले हो, पार्टीले होइन। हजुर, बजेट छुट्याउँदाखेरि त्यो बजेट सही ढङ्गमा लगाइदिने व्यक्तिमा काम गर्ने कर्मचारीले हुन्, पार्टीले होइन। कर्मचारीलाई नै तन्त्र घुसतन्त्र बनाइदिनु भएको छ सबैले। तपाईँहरूले भन्नुहुन्छ स्थायी सरकार कहिले भएन, बजेट त स्थायी रूपले निक्लिरहेको थियो त किन त्यो बजेटलाई कार्यान्वयन भएन राम्रो तरिकाले? त्यसको लागि स्थायी सरकार चाहिन्छ या जुन पनि सरकार आए त्यो काममा राम्रो तरिकाले गर्न सक्दैनन्? चोर र लुट्न पड्लेकाहरू एउटाले अर्कालाई दोष दिएर देशको अर्थतन्त्र डामाडोल पार्नेहरू अहिले कुरा गर्दैछन्। मेरो देशलाई यो काङ्ग्रेसले बनायो, मेरो देशलाई यस्तो एमाले बनायो, मेरो देशलाई यस्तो राजाले बनायो। अरे जुन देशले तिमीहरूलाई नेपाली भनेर चिन्न सिकायो जुन राजाले, त्यसैको शालिग ढलाउने तिमीहरू होइनौ? त्यसको नै अस्मिता लुटिँदासम्म हेरेर बस्ने, ट्वाल ट्वाल गर्ने तिम्रा नेताहरूबाट के आशा राख्दछौ? यदि आशा राख्दाखेरि देशको विकासलाई गति लैजाँदाखेरि तिमीहरूलाई टाउको दुख्दो रहेछ। सुशासित र सुशासन बनाएर राख्दाखेरि तिमीहरूलाई निरङ्कुश लाग्दो रहेछ। अहिले हेर नपत्या तिमीहरूको निरङ्कुशताको पराकाष्ठा कसरी झल्किरहेको छ। के हो गणतन्त्र भन्ने अहिलेसम्म सायद नेपालीको जनताहरूलाई अधिकांश व्यक्तिलाई पनि थाहा छैन। जसलाई थाहा छ उसले त गणतन्त्रको पक्ष नै दिएको छैन। मैले पनि सोधेँ, मैले पनि अरू एक दुईजनाहरूसित सोधेँ कि गणतन्त्रको अर्थ के हो? गणतन्त्रको अर्थ भने राजाको के अरे जनताको छोरो राजा हुन पाउँछ भने, ल माने जनताको छोरो राजा हुन पाउँछ, के त्यो राजा पनि यो देशको जनता थिएन र? उसलाई पनि त्यो अधिकार थिएन र? हरेक चिजमा खोट देखाउने पर्यावरण जो नेपाली जनतामा सम्म छ भन्ने एउटा गणेशमान सिंहले भन्थे नेपाली जनता भेडा हुन्, साँच्चै नै हो रहेछन् क्या हो? त्यसमा त स्वयं पर्छु होला, मैले पनि राम्रै कुरो बोल्न खोजेको हुँला, कसैको मन कसैको स्थिति दुखाउनको लागि होइन मात्र त्यो भनेका हौँ। हाम्रा बर्खा लाग्छ तराईका जनताहरूलाई बिचरा कहाँ जाऊ र कसो गरेर हुन्छ। हरेक चिज नेपालको स्रोत जल स्रोत संसाधनदेखि हरेक चिज विदेशीलाई अन्माइसक्यौ, अब त देश पनि उतै अन्माइदिए कसो हुन्छ? म त त्यही भन्न, देश पनि उतै पठाइदेऊ। हिजो जनकपुरको साँचो पठाइदेऊ, काठमाडौँको खाँचो पठाइदेऊ, अब नेपाललाई पनि उतै पठाइदेऊ। तिमीहरूमा न त सामर्थ्य देखियो न केही देखियो। जनता भन्ने त्यही हो जुनले एक बोतल रक्सी र एक प्लेट मासु दियो त्यसैको पछि लाग्ने जनताहरू, मेरो काङ्ग्रेस मेरो एमाले मेरो राप्रपा भन्ने जनताहरू राष्ट्र कहाँ पुग्यो भने होस नभएर थिति गुमेका जनताहरू भएपछि त्यस्तै हुन्छ। को मुखबाट सुनियो कि ज्ञानेन्द्र भएको भए हामीले ज्ञानेन्द्रलाई हामी राजा स्वीकारिँदैन, वीरेन्द्र भएको भए राजा स्वीकारिन्थ्यो भनेर। तर तिनले किन बुझ्दैनन्, हिजो वीरेन्द्र आउँदाखेरि वीरे चोर देश छोड भनेको भनेर न यी कानले नसुन्या हुन् र यी कानले त्यो पनि सुन्या हुन्। जीवनको पराकाष्ठा अति उत्तम तरिकाले चल्नुपर्छ। राष्ट्र के हो, राष्ट्रभक्ति के हो, राष्ट्रको नियम के हो, राष्ट्रमा कसरी आबद्ध हुनुपर्छ त्यो जान्नुपर्दछ। राष्ट्रलाई नै आफ्नो धर्म, राष्ट्रलाई नै आफ्नो कर्म, राष्ट्रलाई नै आफ्नो सब थोक ठान्दछ, त्यही नै नेता हो। जुन नेता मात्र आफ्नो स्वार्थको लागि राजनीति गर्छ त्यसलाई नेता भन्नुहुन्छ हजुरहरू। राजनीति गर्ने नेताहरूको छवि कति स्वच्छ हुनुपर्छ, यति पनि ज्ञान नभएको हजुरहरू, या त नेपाली जनताहरूलाई यति पनि बुद्धि छैन, विवेक छैन। हिजो जङ्गल छिर्दाखेरि प्रचण्डको सम्पत्ति के नै थियो र प्रचण्ड बहादुरज्यूको, अहिले हेर्नुहोस् न, एउटा प्रधानमन्त्रीको तलबले त्यत्रो विकसित गर्न पाइन्छ? लुटेका सम्पत्तिहरू, देशको अस्मिता बेचेर देशमा शान्ति स्थिर गर्न भने यदि माओवादको सिद्धान्त राष्ट्रको विकासको हेतु थियो भने अहिले यो स्थितिमा आइपुग्नु पर्थेन। हिजो काङ्ग्रेसको पनि बीपीको जस्तो सिद्धान्त लिएर हिँडेको भए काङ्ग्रेसलाई पनि यो गति आइपुग्नु पर्थेन। तिमीहरू सब चोरै चोरले भरिएको राष्ट्रमा बसेका छौ, त्यही भएर चोर सरदार नै जब चोर भएपछि तिनका चेला चोर नहुनु कुनै अस्वाभाविक कुरो होइन। जाग नेपाली हो, जाग, यस्तो नहोस् भोलि जय नेपाल भन्नको लागि देश पनि नरहोस् र बिना देशको व्यक्ति भएर बिना अरू देशमा शरणार्थी जस्तो भएर जिन्दगी काट्दाखेरिको मजा त्यतिखेर पाउनेछौ। राष्ट्रपिताको शालिग ढालेर मोज र हातमा रमाइलो आफूलाई बहादुर ठानेकाहरू जुन दिन अर्काले तिम्रो टाउको काट्नेछ त्यही दिन बल्ल त्यो दिनको याद आउनेछ, याद आउनेछ तिमीहरूलाई कि हामीले यस्तो व्यर्थै किन गऱ्यौँ भनेर। तिमीहरू माओ चेतुङ, माओ चेतुङ, कम्युनिस्ट, लेनिनको कुरा गर्छौ, कहिले कुनै दिन जसले यो राष्ट्रको निर्माण गर्यो, जसले यो राष्ट्रको जग बसाल्यो त्यसको कुरा गर्न तिमीहरूलाई लाज र शरम लाग्छ होइन र? विदेशिनीको कारण को सोध्छौ तिमीहरूले? विदेशिनीको कारण जनता हो कि नेता हो? नेपालमा गरे जे पनि छ भन्छौ, ल के गरेर कहाँ कसरी गरेर जे पनि छ, हामीलाई गर्ने ठाउँ देखाइदेऊ त, हामी आएर गर्छौँ। ल ठिकै छ, तिम्रो नेता र तिम्रो पोलिटिक्सले यदि त्यो कुरो मान्दछ भने नेपालमा भएका गैर आवासीय नेपालीलाई निकालेर देखाउ न। अङ्ग्रेज नागरिकता बोकेर जसरी भारतले निकाल्दैछ त्यसरी निकाल्न छ तिमीहरूको नेतामा सामर्थ्य त्यति? 41 लाख नागरिकता खारिज गरेर देखाऊ, त्यहाँबाट हेर त नेपाल कसरी बन्दो रहेछ। तराईमा बिचरा वास्तविक त्यो तराईवासीले त न आफ्नो हक अधिकार केही पनि पाउँदैनन्। तिनको हक अधिकारका लागि बोलिदिने मान्छे आएको हुन्छ इन्डियाबाट, अङ्ग्रेज नागरिकता बोकेर बसिया हुन्छ। यही हो गणतन्त्रको उपलब्धि। सिके राउत भन्ने व्यक्तिले दिउँसै दिन दहाडै सरकारलाई यो धम्क्याउँछ कि के अरे तेरो देशलाई दुई टुक्रा पारेर छोड्छु भनेर। यही हो चुप्प लागेर बस्ने तिम्रो सरकारको दुर्गति, गणतन्त्रको फलिफा, राष्ट्र एकताको फलिफा यही होला तिमीहरूलाई। तिमीहरूको नेताहरूले दिएको तिमीहरूलाई उपाधिहरू म भन्छु सुन, कसैलाई छेत्री बनायो, कसैलाई बाहुन बनायो, कसैलाई दलित बनायो। तिम्रो नेताहरूको कामले आज नेपाललाई कङ्गाल बनायो, कङ्गाल बनायो। कसैलाई कामी बनायो, कसैलाई सुनार बनायो, कसैलाई के के बनायो। तिम्रो नेताहरू नै मिलेर तिमीहरूलाई बाँडी बाँडी एकजुट भएका नेपालीलाई फाँडो फाँडो गरेर चिरा चिरा बनायो। एक थियो नेपाल, एक शब्द थियो नेपाली, त्यसलाई पनि हटाएर अहिले दलितदेखि लिएर आर्य मङ्गोल राई के के भन्ने बनायो। यो नेताको कमाल त हो नि, नभए यही कमाल लिएर बस, तिमीहरूको पहिचान लिएर बस। तर वास्तविक रूपले भन्दाखेरि तिमीहरू आफ्नो पहिचान आफै मेटेर पहिचान खोज्ने नपुंसक दासहरू हौ, पार्टीका दासहरू हौ। पार्टीबाट मुक्त हुन सक्दैनौ भने आफूलाई नेपाली भन्ने अधिकारबाट मुक्त भौ। मेरो लागि त नेपाल नै मेरो धर्म हो, नेपाल नै सबै थोक हो। आज विदेशिएको छु कर्मको कारणले, भोलि कुनै दिन त्यो आमाको काममा यदि रगत दिनु परेछ भने पनि पछि हटिने छैन। जय होस्, अस्तु, जय नेपाल, सदैव नेपालको जय होस्।